मारमा चाहिँ हामी नेपालीहरूको व्यापार पर्यो होइन। अब त्यसलाई चाहिँ नेपालीहरूप्रति लक्षित यसो हेर्दा देखिन्छ होइन, देखिन्छ होइन।
लक्षित चाहिँ जस्तो देखिरहेछ।
तर चाहिँ त्योभन्दा पनि लोभ चाहिँ लुट्नेहरूलाई चाहिँ के भने सानो प्रयासले धेरै लुट्यो भन्ने लाग्दो होला नि त होइन। चोर्ने ठाउँ मान्छेलाई पनि थोरै प्रयासले चाहिँ धेरै एकचोटि लुटौँ भन्ने लाग्दो होला होइन। र यसरी ठ्याक्कै देखिने गहना पसल सुन देखेपछि त एउटै ठाउँमा चाहिँ धेरै पैसा आउँछ भन्ने हिसाबले पनि हुनसक्छ त्यो कुरा होइन। अब
यो नि यो प्रश्न किन अब उठ्न थाल्यो भने भोलि हामीले मन्दिर बनाएपछि त त्यहाँ त हाम्रो त गर गहनादेखि लिएर त्यो बहुत मूल्य सामानहरू त्यहाँ पनि हुन्छन्। भोलि त्यहाँ पनि हाम्रो हस्तक्षेप भयो भने गर्ने के त? यसको के समाधान गर्नेतिर पनि हामी लाग्ने हो कि?
यसो हो, यसको यसो हो, समाधान भन्दा पनि तपाईँको सतर्क हुने र यसको लागि चाहिँ के चाहिन्छ त्यो पहिले हामीले गर्ने हो। जस्तो त सेक्युरिटी कुराहरू आउँछ होइन, अब गेट्सहरू होइन कतिको सेक्योर छन् है, लकको कुराहरू आउँछ। अब त्यो कुराहरू चाहिँ गर्न सकिन्छ र त्यसको लागि मलाई जहाँसम्म लाग्छ गभर्मेन्टबाट पनि केही हुन्छ नि, हामीलाई चाहिँ बलियो खालको फेन्सिङ चाहियो होइन, यस्तो चाहियो, त्यस्तो खालको चाहिँ
त्यही त, अब हामीले यत्रो अभियान सुरु गर्दैछौँ, भोलि गभर्मेन्टसँग हामीले यो कुरा पनि राख्नु पर्ला कि जस्तो लाग्न थालेको हो क्या मलाई।
होइन त्यो त डेफिनेटली, किनभने मन्दिर हुने बित्तिकै अथवा धार्मिक हुने बित्तिकै तपाईँको कस्तो हुन्छ भने अलिकति कतिपय मान्छेको नजर त्यसमा पनि जान्छ क्या, लुटपाटको हिसाबले मात्रै होइन कि एउटा आस्थाको हिसाबले पनि भत्काउने बिगार्ने होइन, एट्याक गर्ने खालको चाहिँ अब देखिन्छ, त्यो धेरै ठाउँमा देखिएको छ त्यो कुराहरू होइन।
किनभने
त्यो हिसाबले पनि हामी बढी चाहिँ अब आफूलाई सक्षम बनाउनुपर्छ र सेक्युरिटीलाई अलिक बढी महत्त्व दिनुपर्छ जस्तो मलाई लाग्छ।
मैले यो कुरा फेरि पनि किन उठाइरहेको भने मन्दिरमा हामीले सुरक्षाको दृष्टिकोणले हाम्रो यहाँ लोकल काउन्सिलसँग पनि कुरा गर्नुपर्ने हुन्छ कि जस्तो लागेको हो।
हजुर हजुर हो। अनि मैले यही क्रममा चाहिँ अब लास्ट इयर मात्रै हो, मेलबर्नमा पनि मन्दिर छ उनीहरूको होइन, त्यहाँ मैले थाहा पाएको थिएँ कि उनीहरूलाई चाहिँ त्यही कुराहरू यसरी चाहिँ केही हुनसक्छ भनेर चाहिँ गभर्मेन्टबाट $500,000 चाहिँ सेक्युरिटी फेन्सिङ राख्नलाई चाहिँ फन्डिङ दिएको थियो कि।